मानिसहरूले धेरै विश्वासिलो व्यक्तिहरू खोजिरहेका हुन्छन् जीवनसाथी बनाउनको लागि, बिजनेस पार्टनर्स बनाउनको लागि, आफ्नो जति पनि साथी सङ्गतिभित्रको सर्कलमा सबै विश्वासिलो व्यक्ति भइदिए त हुने भन्ने सबैलाई लागेको हुन्छ। तर एउटा कुरा भनौँ, त्यही व्यक्ति नै विश्वासी हुन सकिरहेको हुँदैन। के मतलब छ? किनभने यो विश्वास भन्ने कुरा मानिस जातिले निर्धारण गर्ने कुरा होइन, तर मानिस जातिहरूलाई चाहिँ मानिस जातिहरूभन्दा मोस्ट पावरफुल व्यक्तिबाट आज्ञा दिएको हुनुपर्दछ। अनि त्यो मानिसहरूले पनि त्यो आज्ञालाई पालना गर्नुपर्ने हुन्छ। अनि त्यो व्यक्तिलाई मात्रै हामीले विश्वास गर्न सकिन्छ, किनभने त्यो व्यक्तिलाई कुनै मानिसलाई उसले छल्न, ढाँट्न, झुक्याउन खोजेको हुँदैन, किनभने त्यो व्यक्तिलाई सर्वव्यापी परमेश्वरले देखिरहेको हुन्छ। त्यसले गर्दाखेरि उसले मानिसले थाहै नपाओस्, तर सर्वशक्तिमान सर्वव्यापी परमेश्वरले चाहिँ जहाँ पनि देखेको हुन्छ भन्ने कुरा उसलाई थाहा हुन्छ। त्यही कारणले उसले ढाँट्दैन। जब उसले ढाँट्दैन, उसको जीवन परिवर्तन भएको छ। त्यसैले गर्दाखेरि दोस्रो कोरिन्थी 5:17 लेखिएको छ, परमेश्वरको वचनले भन्छ, यदि कोही येशू ख्रीष्‍टमा छ, त्यो व्यक्ति नयाँ सृष्टि हो, पुरानो कुराहरू बितिगएको छ र नयाँ सुरु भएको छ। मेरो प्रिय मित्रहरू, हामीले त्यो विश्वासिलो व्यक्तिलाई खोज्नुभन्दा पहिले त्यो विश्वास कहाँबाट आउँछ त्यसलाई पत्ता लगाउनु पर्ने हुन्छ। र त्यो व्यक्ति कुन आधारमा जिइरहेको छ, कुन आज्ञा पालनमा जिइरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ भने हामीले कति विश्वास गर्नुपर्ने भन्ने कुरा हामी आफैलाई थाहा हुन्छ। त्यही कारणले गर्दाखेरि यदि यो संसारमा हामीले विश्वासिलो व्यक्तिहरू चाहन्छौँ भने, यदि यो संसारमा हामी कसैलाई विश्वास दिन चाहन्छौँ भने, मानिसबाटको आज्ञाहरू होइन, मानिसबाटको कानुनहरू होइन, तर सर्वश्रेष्ठ परमेश्वर सृष्टिकर्ताको आज्ञा पालन गर्ने हुनुपर्छ। त्यसले मात्र मानिसलाई सही बाटोमा हिँडाउँदछ। फर इक्जाम्पल, तपाईँले जत्तिकै एकजनालाई लेक्चर दिनुहोस् र भन्नुहोस् नढाँट्नु, ढाँट्नु हुँदैन, पाप हुन्छ, विभिन्न प्रकारको कुरा भन्नुहोस्, तर पनि उसले तपाईँले देखेको बेलामा केही नगर्ला, तर जब तपाईँको आँखा पछाडि जान्छ उसले फेरि तपाईँले जे नगर्नु भनेको थियो त्यही कुरा चाहिँ सबैभन्दा पहिले पहिले गर्छ। तर जब परमेश्वरको डर भय मान्ने व्यक्तिले, जब पवित्र बाइबलको आज्ञा पालन गर्ने व्यक्तिले, पवित्र बाइबलमा भएको वचनहरूको आज्ञा पालन गर्ने व्यक्तिले मानिसलाई छल्ने, मानिसलाई ढाँट्ने होइन, तर त्यो व्यक्तिले मेरो सर्वव्यापी परमेश्वरले म जहाँ जे गरौँ मेरो सर्वशक्तिमान परमेश्वरले देखिराख्नु भएको छ, उहाँले मलाई न्याय गर्नुहुन्छ, मैले नराम्रो काम गर्नु हुँदैन, हो मानिसले देखेको छैन, हो कसैले थाहा पाएको छैन, तर मैले परमेश्वरलाई ढाँट्न सक्दिनँ भनेर चाहिँ उसले आफ्नो हृदयमा बोकेको हुन्छ। अनि त्यही नै हो जीवन परिवर्तन। जसको जीवन परिवर्तन भएको छैन त्यो व्यक्तिले अहिले यो संसारकै चाल, यानि कि यो संसारको चाल भन्नाले जसले पनि ढाँटिरहेको छ, जसले पनि झुट बोलिरहेको छ, जसले पनि छक्काइरहेको छ, आफ्नो स्वार्थपूर्तिको लागि जे पनि गर्न तयार छ, तर जब परमेश्वरमा त्यो व्यक्ति हुन्छ, उसले आफ्नो स्वार्थको लागि होइन, अरूको हानिको लागि होइन, तर सिधा परमेश्वरको आज्ञाले के भन्दछ त्यो आज्ञा पालन गर्दछ। जसले यो संसारमा कुनै पनि अशान्तिको कुरा गर्दैन, यो संसारमा कसैलाई ढाँट्दैन, यो संसारमा कसैबाट लुटी खान, ढाँटी खान, सेल्फिसनेस, यी कुराहरू त्यो व्यक्तिमा हुँदैन, किनभने त्यो व्यक्ति येशू ख्रीष्‍टमा भएको व्यक्ति हो। जो येशू ख्रीष्‍टमा हुन्छ त्यो व्यक्ति नयाँ सृष्टि हो। पुरानो बानीहरू गइसकेको हुन्छ र नढाँट्ने बानी सुरु भएको हुन्छ, नछक्काउने बानी सुरु भएको हुन्छ, सेल्फिसनेसको आफै आफू चिन्ते आफ्नै मात्रै गर्ने भन्ने कुराहरू, त्यो सोच विचारहरू परिवर्तन भइसकेको हुन्छ। र जे गर्छ त्यो व्यक्तिले परमेश्वरको अगाडि सही हुने गरी, परमेश्वरको अगाडि सठिक हुने गरी त्यो व्यक्ति चलिरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि क्रिस्चियनहरूलाई विश्वासी भनेर भनिन्छ, जसलाई चाहिँ विश्वास गर्न सकिन्छ। मलाई थाहा छैन जो विश्वासी भएर पनि, जसले क्रिस्चियन भएर पनि परमेश्वरको वचन पालन गरेको छैन भने उहाँहरूको लागि म भन्न सक्दिनँ। तर जसले परमेश्वरको आज्ञा पालन गरिरहेको छ, त्यो व्यक्तिबाट हामी निर्धक्क विश्वास गर्न सक्छौँ, किनभने त्यो व्यक्ति मानिसहरूको भन्दा परमेश्वरको बढी आज्ञा पालन गर्दछ। मानिसहरूको डरभन्दा परमेश्वरको डर भय मानेको हुन्छ। आज के तपाईँले विश्वासिलो व्यक्तिहरू चाहनुहुन्छ? आज के तपाईँले आफ्नो जीवन साथीहरू विश्वासिलो, हाम्रो जीवनभरि धोका नखाने जीवन साथीहरू खोजिराख्नु भएको छ? बिजनेस पार्टनरहरू खोजिराख्नु भएको छ? साथीभाइ, विश्वासिलो साथीभाइहरू खोजिराख्नु भएको छ? यदि त्यस्तो हो भनेदेखि तपाईँ पनि परिवर्तन हुनुहोस् र त्यो परिवर्तन भएको परमेश्वरको आज्ञा पालन गर्नेसँग तपाईँ विश्वास गर्नुहोस्। God bless you. Jay Masih.